ओके, र अब नाफा पर्सेन्ट पढ्नुपर्छ। नाफा पर्सेन्ट भनेको प्रफिट पर्सेन्ट हैन। त प्रफिट पर्सेन्टको फर्मुला के रहेको छ? प्रफिट डिभाइडेड बाई सिपी हैन, क्रय मूल्य कस्ट प्राइस इन्टु 100 ले गुणन गरिदिने, त्यसपछि प्रफिट पर्सेन्ट निस्किन्छ। र यसैको चाहिँ अर्को पनि लेख्न सक्छौँ, कुरा त्यही हो हैन। यसको चाहिँ के हुन सक्छ भने प्रफिटको ठाउँमा चाहिँ प्रफिट भनेको के हो? एसपी माइनस सिपी हो कि होइन? विक्रय मूल्यबाट क्रय मूल्य घटायो भने प्रफिट निस्किन्छ कि निस्किँदैन? एसपी माइनस सिपी। त सिपी जस्ताको त्यस्तै गुणन 100 पर्सेन्टेज, यो पनि एउटा फर्मुला भएको भएन। अब चाहिँ प्रफिट हैन, अब प्रफिट निकाल्ने। प्रफिट चाहिँ कसरी निस्किन्छ भने यसैबाट निस्किन्छ प्रफिट मजाले। त प्रफिट चाहिँ यसलाई क्यालकुलेट गर्नु पर्यो। यसलाई मतलब सिम्प्लिफाई मतलब यताउति गर्दा गर्यो भने, अर्डर चेन्ज गर्यो भने प्रफिट निस्किन्छ। त प्रफिटको के हुन्छ भने यो प्रफिट जहाँको त्यही हुन्छ र यो र यो यो साइड आउँछ। त्यो यो साइड आउँदाखेरि कस्तो रूप कस्तो फर्ममा आउँछ त यस्तो हुन्छ, प्रफिट पर्सेन्ट र यो डिभाइडमा छ भने यो यता मल्टिप्लाई हुन्छ, प्रफिट पर्सेन्ट हैन, प्रफिट पर्सेन्ट इन्टु सिपी हो कि होइन, डिभाइड बाई यो 100 यता आउँछ, 100, profit percent divide by 100 into CP। हामीले अब प्रफिट पनि निकाल्न सिकिहाल्यो। प्रफिट मतलब यो कन्डिसनमा यदि प्रफिट पर्सेन्ट दिएको हुन्छ र कस्ट प्राइस दिएको हुन्छ भने हामी प्रफिट पनि अब निकाल्न सक्छौँ हैन। अब आयो लस, नोक्सान प्रतिशत, लस पर्सेन्ट। त लस पर्सेन्ट कसरी निकाल्ने त हामी यहाँ फर्मुला दिएको छ, लस जतिको लस भयो त्यति divide by CP into 100%। र यसलाई पनि अर्को पनि फर्ममा लेख्न सक्छ, जसलाई हामीले यहाँ प्रफिटको फर्ममा लेख्यो एसपी माइनस सिपी। त यहाँ के भइदिन्छ, लस भनेको के हो, सिपी माइनस एसपी हैन, divided by CP into 100% भयो। अब जसरी हामीले माथि चाहिँ प्रफिट निकाल्यो यो यताउति गरेर, त्यसरी नै हामी सेम टु सेम लस पनि निकाल्न सक्छौँ, हो कि होइन? त लस निकाल्नलाई के गर्ने, लस निकाल्दाखेरि के हुन्छ भने लस पर्सेन्ट जहाँको त्यही हुन्छ, divide by 100 into CP, loss हाम्रो आयो। अब चाहिँ उदाहरण गरेपछि चाहिँ हैन राम्ररी बुझ्छौँ यो फर्मुलाहरू युज गरेपछि हैन। उदाहरण बनाउँदा बनाउँदा, एक्सर्साइज बनाउँदा बनाउँदै चाहिँ फर्मुलाहरू पनि याद आउँछ, याद भइहाल्छ मजाले। ल सुरु गरौँ इजीबाट। एक नम्बरमा छ इक्जाम्पल, के दिएको छ, क्रय मूल्य सिपी 300 छ र विक्रय मूल्य एसपी छ। त हामीलाई बुझ्दाखेरि यसमा मतलब के निस्किन्छ, लस हुन्छ कि प्रफिट हुन्छ? विक्रय मूल्य बढी छ भने 350 छ, क्रय मूल्य 300 मात्रै छ, त यहाँ के हुन्छ, प्रफिट हुन्छ कि लस हुन्छ? एकदम क्लियर छ, प्रफिट नै हुन्छ। नाफा निकाल्ने, त्यसपछि प्रफिट पर्सेन्ट पनि निकाल्ने हैन। प्रफिट निकालेपछि प्रफिट पर्सेन्ट पनि निस्किन्छ मजाले। त निकाल्दैौँ हामीहरू हैन। प्रफिट हैन, प्रफिट is equal to के हुन्छ, बिक्री मूल्य माइनस क्रय मूल्य सिपी, इङ्ग्लिसमा यिनीहरू भन्छ एसपी सिपी भन्छ हैन। र एसपी कति छ, 350 माइनस सिपी 300 छ, त कति हुन्छ, रुपिज 50।
यति हाम्रो प्रफिट भयो। अब चाहिँ यसैको नेक्स्ट पार्ट प्रफिट पर्सेन्ट निकाल्ने हो, हैन। प्रफिट पर्सेन्ट निकाल्नको लागि के गर्नु पर्यो हामीले? सिधै फर्मुलामा लगाइदिने, हैन। Profit percent is equal to profit percent, अलि ब्लर भयो, profit percent is equal to के दिएको छ? प्रफिट हामीले जुन निकाल्यो, profit divided by CP into 100% हैन। प्रफिट हामीले निकाल्यो कति आएको थियो? 50 आएको थियो, हैन। सिपी कति थियो? सिपी थियो 300, सिपी 300, 300 into 100% into 100% is equal to calculate गर्दा कति हुन्छ? यो कट्यो, कति भयो? 50 डिभाइडेड बाई 3, क्यालकुलेटर गरिदियो, 50 डिभाइडेड बाई 3 कति हुन्छ? 16.6, 16.6% यति हाम्रो प्रफिट पर्सेन्ट भयो। अब क्वेसन 2, क्वेसन 2 मा के छ भने Dharmesh bought 1 dozen copy at rupees 360. He sold at rupees 62 after some days. How many rupee does he get profit or loss in a copy? Find it. के भनेको छ धर्मेशले एक दर्जन कपी चाहिँ कतिमा बेच्यो? 360 मा। यदि उसले सोल्ड एट